नमस्कार, आउनुहोस् आज मदन भण्डारी भित्री मदेश राजमार्ग अन्तर्गतको झापा शान्तिनगरबाट पश्चिमतर्फ यात्रा सुरु गरौँ। सुदूर पूर्वमा यो राजमार्गको निर्माण अवस्था कस्तो छ त? यात्रामा हामीसँगै रहेर जानकारी लिनुहोस्। अहिले हामी मेची राजमार्ग सडक खण्डको झापा जिल्ला स्थित शान्तिनगरको हापेन चोकमा छौँ। मेची राजमार्गलाई छाडेर अबको यात्रा हाम्रो पश्चिमतर्फको हुनेछ। मदन भण्डारी भित्री मदेश राजमार्गको यात्राको दुईवटा भिडियोहरू हाम्रो च्यानल DRN ड्रिम्सले योभन्दा अगाडि प्रस्तुत गरिसकेको छ। भिमानदेखि कटारी यात्रा र चतरादेखि कटारीसम्मको यात्रा। यसपटक भने हामीले झापा शान्तिनगरबाट धरानसम्मको यात्रा गर्ने प्रयास गरेका थियौँ। यात्राको क्रममा एक स्थानमा कलभर्ट निर्माण भइरहेको हुँदा धरानसम्म पुग्ने हाम्रो योजना पुरा हुन सकेन। तैपनि जहाँसम्म पुग्यौँ त्यहाँसम्मको भिडियो पोस्ट गरेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रा भिडियोहरू हेरेर लाइक र सेयर पनि गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। बेल आइकन थिच्नुभयो भने नयाँ भिडियोको सूचना अवश्य पाउनुहुनेछ। २०७५ जेठ ६ गतेबाट निर्माण सुरु भएको मदन भण्डारी भित्री मदेश राजमार्ग नेपालको पूर्वदेखि पश्चिमसम्म रहेको छ। यो १३९० किलोमिटर लम्बाइको छ। यो राजमार्ग झापा जिल्लाको बाहुनडाँगीबाट सुरु भई शान्तिनगर, धरान, चतरा, गाईघाट, कटारी, सिन्धुलीमाडी, हेटौडा, गैडाकोट, रामपुर, रामदी, रिदी, बालकोट, सन्धिखर्क, शीतलपाटी, सुर्खेत, बडीचौर, सहजपुर, बुढार, जोगबुद्ध हुँदै रूपालसम्म पुग्दछ। निर्माणको कुरा गर्ने हो भने अहिलेसम्म धरानदेखि हेटौडासम्मको राजमार्ग निर्माण पुरा भइसकेको अवस्था छ भने अन्य भागमा राजमार्ग निर्माणाधीन रहेको छ।
धरानदेखि झापासम्मको सडकको लम्बाइ 135 किलोमिटर रहेको छ। यो यात्राको क्रममा हामीलाई के लाग्यो भने खोलाका पुलहरूको निर्माण र पुलमा बाटो निर्माण लगभग पुरा भइसकेको अवस्था छ। बाटो चौडा बनाउने र नाला बनाउने कार्य पनि धेरै स्थानमा भइसकेको पाइयो। तर यात्राको क्रममा निर्माणको गति भने निकै ढिलो भएको हो कि जस्तो महसुस हामीलाई भयो। हाम्रो यो यात्राको भिडियो तपाईलाई कस्तो लाग्यो त? कृपया कमेन्टमा लेखिदिनु भएमा हामीलाई मार्गदर्शन मिल्नेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।